पछि साथीहरूले रात दिन यस्तो गरेर रोएर हुन्न, रात दिन रोएर बसेर हुन्न, तेरो जिउले कति रोएर खत्ने, कति रोएर सक्ने, तेरो शरीरमा पानी पनि कति भर्याएको रहेछ, रात दिन यसरी बगाएर पनि नसकिने पनि भने साथीहरूले।
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो।
उसको भविष्य पनि राम्रो बनाला, म हामी बा आमाले पनि पाल्ला, राम्रो गर्ला भनेर विदेश पठाएँ। विदेश पठाउन सके है, विदेशमा ऊ मृत्यु भयो।
हजुर।
त्यहाँ त म त्यसको कारणले म त्यसै म एकदम पीडित भएर म रोन जता गए पनि म रोनै हिँड्दै रोनै हिँड्दै थिएँ। त्यहाँ त मेरो बुढोले किन रोने, अब जे हुने कुरा भइसक्यो, किन रोने।
हाँसी हाँसी मेरो मन बुझाउँछौ आफू एक्लै परेली रुझाउँछौ।
नमस्कार, म सबिन छेत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। यस्तै यस्तै भिडियोहरू र विभिन्न प्रकारका अन्य भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। हामी तपाईहरुको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि हामी दुईजना अतिथि पाहुनालाई निम्त्याएका छौँ कुराकानीका लागि। आज विशेष कुराकानी हुनेछ। तपाईकै चिरपरिचित अनुहार, तपाईले मन पराउनु भएकै कलाकार हुनुहुन्छ, कुशल सारङ्गी वादक पनि हो उहाँ तथा गायक अनि सर्जक पनि जोडे मैले, हेमन्त कान्छा रसाइली। त्यस्तै गरी 70 वर्षको आमा हुनुहुन्छ, निकै मिठो लोकदोहोरी गीत गाउनुहुन्छ धनकुमारी गौचन आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, स्वागतसँगै अगाडि बढौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर, सन्चै छु, आनन्द एकदम आरामै।
ठिकै छ।
अनि हेमन्त सर, दैनिकी कसरी बितिराखेको छ? सारङ्गी बजाउने गाउने मात्रै कि अरू पनि?
सारङ्गीसँगै अब विभिन्न खालको गीतहरू पनि अब अपलोड भइरहेछन्।
हजुर,
अब गीत सङ्गीतमै छु, सारङ्गीसँगै रमाइरहेको छु, यसरी नै बितिरहेछ, सङ्गीतमय नै छ।
सङ्गीतमय नै छ, त्योभन्दा बाहिर सोच्नु परेको पनि छैन, सोच्नु भएको पनि छैन।
हजुर, परेको छैन। एकदम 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 एकदम।
अनि धनकुमारी आमाले चाहिँ कतिौँ गीत हो यो रेकर्ड चाहिँ खास? आमालाई नै सोधौँ।
हाम्रो आमाले
हजुर
मेरो छैन धेरै रेकर्ड। पहिले सुरुमा मैले त्यही मेरो माइत देशको सम्झनाको लागि मैले त्यही घर त मुरी गाउँ भन्ने गीत रेकर्ड गरेको छ, त्यति एउटा छ, अरू गीत त छैन अहिले।
हजुर।
सुरुमा यही बाबुले मलाई, यही हेमन्त कान्छाले मलाई बोलाएर नि त गरेर आएको हो म यहाँ।
गाउन चाहिँ तपाईँले पहिला पहिला पनि गाउने गर्नुहुन्थ्यो नि गीतहरू त?
मैले पहिला पहिला गीत त गिर्कान्थेँ, तर मैले यस्तो रेकर्ड सेकर्ड गरिनँ। म गाउँमा गाउँघरमा गिर्काइएँ, म यहीँ काठमाडौँ आएर पनि म कति गिर्काइएँ, तर म यस्तो ठाउँमा आएर मैले रेकर्ड गरिनँ गीत।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर म्याग्दी हो।
म्याग्दी। दुवैजनाको एकैतिर पर्यो है।
एकदम एकदम।
हजुर।
अनि कसरी जोडिनु भयो? सँगसँगै एउटै जिल्लावासी भएको नाताले कि अथवा तपाईँले पछि उहाँले गीत गाउनुहुन्छ भन्ने थाहा पाएर हो कि कसरी जोडिनु भयो?
अब आमाको धेरै कथाहरू भनौँ, इन्टरभ्यूदेखि लिएर धेरै ठाउँमा विभिन्न सामाजिक सञ्जालमा उहाँको दुःख, उहाँको वेदना होइन मैले हेरेको थिएँ। म अवसर चाहिँ जुरेको थिएन। अब अनि गीत बनाउँदै जाँदाखेरि सपनाजीसँग कुरो भयो होइन, अनि ल मम्मीसँग गाउनु पर्यो होइन, शब्द लेखिदिनु भन्ने कुरा आयो।
हजुर हजुर।
अनि उहाँले शब्द पनि लेखिदिनु भयो, अनि उहाँसँग कन्ट्याक्ट पनि भयो। अनि कन्ट्याक्ट भएर अनि अब म्युजिकहरू बनाइयो, सबै गरेपछि मम्मीलाई बोलाइयो, बोलाएपछि अनि सुरु भयो रेकर्डिङ।
कहिले बाबुराम खत्रीसँग जोडिनु भएको छ तपाईँ? कहिले देशमा घट्ने समसामयिक विषयमा आधारित रहेर पनि गीत बनाउनुहुन्छ?
हजुर हजुर।
अहिले चाहिँ 70 वर्षको बुढी आमासँग गीत गाउने माहौल जुटाउनु भएको छ।
अब यस्तो हुन्छ, अब एकदम एकदम। अब बाबुरामजी पनि एकदमै पीडित नै हुनुहुन्थ्यो उहाँ होइन, धेरैभन्दा अब धेरै पीडित, उहाँलाई नै एउटा हेल्प गरेको मैले।
हजुर हजुर।
त्यस लगत्तै अब धेरैजनालाई मैले गर्नु छ, मलाई चाहिँ फोनहरू धेरै आएको छ, तर मैले मेरो समयको अभावले उहाँहरूलाई मैले अवसर दिन सकेको छैन। र पछिल्लो समयमा किन भन्दाखेरि भोलिको यो कलाकार भन्नु नै एउटा जीवन्त हो कि होइन, भोलि मम्मी नरहे पनि यो गीतले त मम्मीको सम्झना बनाउँछ नि भोलि म नरहे पनि यो गीतकोले त सम्झना बनाउँछ भन्ने एउटा इतिहासको लागि मात्रै मैले काम गरिरहेको छु गीतहरू चाहिँ।
हेमन्त कान्छा रसाइलीसँग तपाईँ सँगै गीत गाउन पाउँदा अथवा गाइरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ आमाले चाहिँ?
मलाई धेरै महसुस छ, मलाई धेरै खुसी लागेको छ। म आफ्नै म्याग्दी जिल्लाको रहेछ। मैले पहिला पहिला उसको गीत सुन्थेँ, मैले गीत सुन्दाखेरि कहाँको केटा होला यो, कस्तो बुवा आमाले पाएको छोरा होला, यस्तो राम्रो गीत गाउने, यति राम्रो उग्रेर गीत गाएको, म एकचोटि भेट्न पाएको कस्तो हुन्न भन्ने मनमा मलाई थियो। तर अचानकमा म अस्ति म्याग्दी गएर आएर त बसेको बेलामा त्यहाँ फोन गर्नुभयो। फोन गरेर मलाई बाबुले फोन गरेर, आमा तपाईँ र म एउटा गीत गिर्कानु पर्यो, आमा छोरा भएर गिर्कानु पर्यो, आउनुहोस् भनेर ल हुन्छ ठिक छ बाबु म आउँछु। मैले धेरै गीतहरू सुनेको थिएँ, मैले सुन्थेँ। मैले त्यो गीत हेर्दाखेरि म धेरै मलाई एकदम मनमा पिर पर्थ्यो क्या, म मनमा पिर पर्ने। अन्त म यस्तै एकपालि यो बाबुसित मेरै म्याग्दीको मान्छे रहेछ, म्याग्दीकै छिटो रहेछ, म उसित एकचोटि भेट भएर एकपालि जोडेर अन्त म यस्तो गर्नु पाएको कस्तो होला भन्ने मेरो मनमा लागेको थियो। तर आफै बाबुले फोन गरेर मलाई यस्तो जोजन पार्दा चाहिँ म धेरै खुसी छु, धेरै मनमा मलाई धेरै उ छ एकदम। म
गीत गाउन चाहिँ जमानादेखि नै गाउनुहुन्थ्यो, तर अब यो क्यासेटमा गाउने चाहिँ अहिलेबाट लगभग सुरु गर्नुभयो, धेरै भएको छैन।
हजुर धेरै भयो।
अलिक पहिल्यैबाट गाउन पाएदेखि गाएको भए म पनि उमेरमै गायिका बन्थेँ होला भन्ने लाग्छ कि लाग्दैन?
अनि लाग्छ नि। मलाई पहिला यहाँ म गिर्काको सुन्दासी म बागलुङको चैते दसैँ मेलामा आनसिकी आएर त गिर्कानसिकी मलाई उहाँको बागलुङको न्यायाधीशले मैले गिर्काको गीत टेपमा त्यति बेला टेपमा खिच्ने चलन थियो। टेपमा खिचेर यहाँ काठमाडौँ लिएर सुन्दासिकी मलाई बोलाएको नि बडा यहाँ उसमा यो उसबाट रेडियो नेपालबाट खबर नि गयो, दुईवटा चिठी पनि गएको थियो।
हजुर।
तर त्यो चिठी उहीँ गायब भयो क्या, गाउँको मान्छेहरूले खोजेनन् मलाई, गायब भयो।
ए हजुर।
त्यहाँ त म त्यत्तिकै म गीत त मैले पहिल्यैदेखि गिर्काने गिर्काएर हिँड्ने, म जहाँ पनि मेला पाथामा म गिर्काएर हिँड्ने, म सबै यस्तो पुरस्कार राख्ने, त्यहाँ त मैले त्यो पुरस्कार जितेर लग्ने, त्यस्तो त्यस्तो गरेर म गिर्काइयो। त्यहाँ त पछि अब त्यस्तै बिहा भयो, बिहा भएपछि त्यस्तै बिहा भए पनि म मेरो गिर्काने रङ मलाई गएन कि, म गिर्कानै म यस्तो गरेर म जहाँ पनि गएर गिर्काने, जहाँ पनि जाने म गिर्काने त्यस्तो गरेर। त्यहाँ त पछि यहाँ काठमाडौँ आएको अहिले म 16 वर्ष भयो, म 60 सालमा आएको।
हजुर।
आनासिके म यहाँ काठमाडौँ आएको 3 वर्षपछि 3-4 वर्ष पछाडि मेरो बुढाले रेडियो नेपालमा जाऊ है तिमी गिर्कान, रेडियो नेपालमा गएर गिर्काउनु त है, तपाईँको तिम्रो स्वर राम्रो छ, तपाईँ राम्रो ऊ हुन्छ गीत गिर्कान्छौ, यस्तो मिठो स्वर भएको मान्छे रेडियो नेपालमा जाऊ भनेर भन्नुहुन्थ्यो कि मेरो बुढोले पनि। तर मलाई अब यस्तो अघि सारेर लगिदिने मान्छे पनि मैले पाइनँ।
बाटो देखाउने मान्छे पाइरहनु भएको थिएन, त्यो कारणले गर्दाखेरि पनि तपाईँको प्रतिभा।
त्यो कारणले गर्दाखेरि म पछि पछि बसेँ।
हजुर।
त्यहाँ त अहिले आखिरीमा म हिँडेर पनि आएर त म गिर्काने, हिँडेर गिर्कानै हिँड्दै गर्ने, गिर्काएर बस्ने त्यस्तो गऱ्यौँ। त्यहाँ त आखिरमा मेरो उ गर्दाखेरि मलाई धेरै धेरै मनमा मेरो चोट पर्दाखेरि पिर पर्दाखेरि मेरो एउटा छोरा एउटा छोरी हो। मेरो एउटा छोरा मैले विदेश पठाएँ, त्यहाँ त उसको भविष्य पनि राम्रो बनाला, म हामी बा आमालाई पनि पाल्ला, राम्रो गर्ला भनेर विदेश पठाएँ। दिव्य विदेश पठाउन सके है, विदेशमा ऊ मृत्यु भयो।
हजुर।
त्यहाँ त म त्यसको कारणले म त्यसै म एकदम पीडित भएर म रोन जता गए पनि म रोनै हिँड्दै रोनै हिँड्दै थिएँ। त्यहाँ त मेरो बुढोले किन रोने, अब जे हुने कुरा भइसक्यो किन रोने, म छु, मेरो लागि तिमी, तिम्रो लागि म भनेर नि त त्यस्तो गर्दै राख्दै गर्नुहुन्थ्यो मलाई। त्यो गर्दा गर्दै बुढो पनि बित्नुभयो। त्यहाँ बुढो पनि बित्नुभयो। त्यहाँ त म साह्रै साह्रै जति त्यो भयो। दिउँसो त यस्तो साथीभाइहरू जस्तो बस्ने बोल्ने हाँस्ने गरेर मन भुलान्थेँ। जब रुममा गयो, रुममा गएर सुत्यो, कथा नै त्यही हो नि मेरो। मेरो छोराले कतैबाट फोन गर्छ कि, मेरो छोराको कतैबाट फोन आन्छ कि भन्ने कथन मात्र आउने नि त। म त्यस्तै गरेर रातभरि त्यो रोनै बस्दै गर्ने, त्यहाँ त त्यो रोना र त्यसै खतपत्तिने खतपत्ती छुट्ने अनि त्यसै दिमागै खराब हुने कि मेरो मनै कस्तो कस्तो हुने, म त पागल जस्तै त्यस्तै त्यस्तै भइयो। त्यहाँ त पछि साथीहरूले रात दिन यस्तो गरेर रोएर हुन्न, रात दिन रोएर बसेर हुन्न, तेरो जिउले कति रोएर खत्ने, कति रोएर सक्ने, तेरो शरीरमा पानी पनि कति भर्याएको रहेछ, रात दिन यसरी बगाएर पनि नसकिने पनि भन्ने साथीहरूले। त्यस्तो गरेर जाम यस्तो ठाउँमा रमाइलो गर्न जाम भन्ने, कोही बेला उता सुटिङ गर्ने ठाउँ नै लग्ने, कति बेला आज त दोहोरै जाम भन्ने गर्ने त दोहोरै जान दोहोरै गर्ने त गिर्का नसके त्यही उसले मलाई त्यो उहाँको के अरे तनाउको त्यो बिरहीले म गिर्काको हेरेको थियो नि त, हेरेर पछि स्टेजबाट झऱ्यो भने त घर कहाँ र आमा भन्थ्यो, मैले म्याग्दी भने। र तपाईँले यस्तो गीतहरू केही गीतहरू रेकर्ड गर्नु भएको छ भएको छैन भने, अन्त मैले गरेको छैन केही पनि भने। अन्त ल तपाईँको फोन नम्बर दिनु भन्छ भनेर अन्त उ गरेँ, त्यहाँ मैले फोन नम्बर दिएर अन्त म गएँ। त्यहाँ त अब जहाँ रमाइलो गरे पनि जहाँ जे गरे पनि कोठामा गयो एक्लै पोल्थ्यो, त्यो आमा बालुवामा माछा उर्यासी खेले जस्तो गऱ्यो, त्यस्तै रोने उने गर्दै बस्दै अन्त त्यही गरेर बसेको थिएँ। त्यहाँ त पछि कतिले त्यही केटाले मलाई ल एउटा गीत भिजुअल गर्नु पर्यो, तपाईँको गीत रेकर्ड गर्नु पर्यो आमा भन्यो भने त ल त नि हुन्छ त नि भनेर गीत रेकर्ड भयो। गीत गिर्कान गइयो, एक दिन गएर यस्तो गीत भोकल गर्न गइयो। अब त्यो त अब सधैँ गिर्काको गीत, सधैँ गिर्काको गीत, म पहिला वयसमा गिर्काको गीत हो यो। अन्त त्यही गीत गिर्कायो एकपालि, एक दिन गएर त्यो गीत भोकल गरेर आइयो। त्यहाँ त फेरि उसले गिर्काने अब उ गर्ने भनेर दोहोरे लोकदोहोरे बनाउने भनेर फेरि दुईवटा गरेर त गयो, गीत रेकर्डिङ गरेर आइयो। त्यहाँ त पछि गर्दाखेरि यो गीत अब भयो मेरो। अब मैले अब म जन्मिएको ठाउँ, म हुर्किएको ठाउँ, अब म मेरो कर्मले जहाँ जहाँ दुल्या पनि जहाँ जहाँ पारे पनि मेरो सालनाल त त्यही मुरी ठाउँमा भयो नि त। त्यही भएर मैले अब त त्यही अब घर त मुरी गाउँ छेउछेउमा बसेर चोखो मेला भन्ने गीत उ गर्छ गिर्काइयो। अन्त त्यो गर्दाखेरि गीत गिर्काएर गिर्काइयो। त्यहाँ त पछि गीत पनि उ भयो, बाहिर गयो। यो उसले सुशील भण्डारीले इन्टरभ्यू लियो। त्यहाँ त इन्टरभ्यूमा सबै उसले त्यो कुरा सोध्दै फेरि गिर्कान पठाउने, पहिला तपाईँको जमानामा कस्तो गिर्कान हुन्थ्यो, के के भएका गिर्कान हुन्थ्यो भन्ने त्यस्तो गर्यो। अन्त मैले सबै भने, सबै बताएँ, सबै गीत नै गिर्काइयो।
जस अहिले गीत सङ्गीत भनेको तपाईँलाई एउटा भुलाउने माध्यम पनि बनेको छ।
हजुर
र अर्को कुरा तपाईँबाट के पनि बुझ्न सकियो भन्दाखेरि यदि मान्छेमा कला छ भने जीवनको कालखण्डमा कुनै पनि समय त्यो निस्किन्छ होइन, प्रतिभा हराउन्न भन्ने कुरा पनि तपाईँको यो अहिलेको कला जुन प्रस्फुटन भइराखेको छ त्योबाट पनि हामी बुझ्न सक्छौँ।
हजुर
र तपाईँलाई हामी नरुन पनि अनुरोध गर्छौँ। हामी पनि निकै स्तब्ध भयौँ तपाईँको त्यो जीवन कहानी सुनेर, निकै दुखी भयौँ होइन।
हजुर हजुर
तपाईँलाई आफ्नो श्रीमानले, आफ्नो प्राण प्यारो छोराले छोडेर गए पनि तपाईँको साथमा लाखौँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, नरुनुहोस्।
हजुर हजुर।
अनि म हेमन्त सरसँग फर्किएँ फेरि, यस्तो दर्दनाक दुःखदायी कहानी रहेछ आमाको।
हजुर, एकदम एकदम। मैले उहाँको पहिलो जीवन त पहिला पनि सुनेको छु। म त अझै भन्छु आम नेपाली प्रिय दर्शक श्रोताहरू, गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने हाम्रो आमालाई सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। आमाको कहानी अलि छुट्टै छ, अहिले एक्लै हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर
उहाँलाई अब भनौँ काठमाडौँमा बसेर खानलाई गाह्रो पनि छ एक हिसाबले।
हजुर
अहिले यो 70 वर्षको उमेरमा पनि उहाँले एउटा व्यवसाय गरेर चिया भनौँ खाजा घर खोलेर बस्नु भएको छ होइन।
हजुर
दुःखको कुरो हो नि होइन। अब छोरो हुनुहुन्थ्यो भने त कमसेकम अर्कै माध्यम बन्थ्यो होला। मैले पीडाहरू गरेर, तर यो गीतमा चाहिँ भनौँ आमाको चाहिँ कथा चाहिँ होइन, मेरो कथा पनि होइन, एउटा भविष्य नामको कस्तो छ भने आमा छोरा नै बनेर गाएको, तर अलिक कथा चाहिँ फरक छ।
होइन, भविष्य नामको गीत
फेरि आमाको जीवनमा मेल खाँदैन मेरो जीवन।
फरक छ। ल कस्तो भनिदिनु त यो गीत चाहिँ आज मात्र रेकर्ड भएको छ, हामी दर्शकहरूलाई रेकर्डेड आवाज पनि सुनाउनेछौँ, तर त्योभन्दा
हजुर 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 एकदम। त्यो यो गीतको चाहिँ भाव चाहिँ भविष्य कसले देखेको छ होइन, बेहोर्नु पर्दो रहेछ छैटीमा जस्तो लेखेको छ। पक्कै पनि हो होइन। अब छैटौँ दिनमा चाहिँ के के लेख्छ भन्छ, भाग्य लेख्छ भावीमा भन्ने एउटा चलन छ नि त होइन।
हजुर।
त्यसलाई समेटेर एउटा भनौँ बुवाले चाहिँ बाउले चाहिँ मम्मीलाई छोडेको म कोखमै हुँदाखेरि होइन, अनि म चाहिँ धन कमाएर आउँछु भनेर हिँडेपछि ऊ बेपत्ता भएको कहानीमा हो। अनि अर्को बिहा गरेको हुन्छ कि अब भनौँ अब नआएपछि त आमालाई रिस उठ्छ नि त, कतिसम्म चाहिँ नि कुर्ने त, अब तिमी कोखमा हुँदै हो छोडेको होइन, त्यो पापीले होइन के अरे तिमी कोखमा हुँदै हो छोडेको भन्ने छ एउटा शब्द
यो गीत हामी छोटो लयमा पनि सुन्न सक्छौँ, आमा पनि गाउन सक्नुहुन्छ अहिले है।
सम्भवतः। एकदम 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 एकदम।
हुन्छ,
हाँसी हाँसी मेरो मन बुझाउँछौ आफू एक्लै, परेली रुझाउँछौ भविष्य कसले देखेको छ, बेहोर्नु पर्दो रहेछ छैटीमा जस्तो लेखेको छ, बेहोर्नु पर्दो रहेछ छैटीमा जस्तो लेखेको छ।
आमाले पनि छोटो सुनाउनुहुन्छ यो गीत।
एक्लो जीवन मनमा पचिँदैन तिम्रै लागि, एक रातकै बित्दैन भविष्य कसले देखेछ र, बेहोर्नै पर्दो रहेछ भावीले जस्तो लेखेको छ, बेहोर्नै पर्दो रहेछ भावीले जस्तो लेखेको छ।
कहिले आउँछ यो गीत बजारमा?
सम्भवतः हामीले भोलि नै अब प्रस्तुत गरौँ अब भन्ने उसमा छौँ। अब आज सुटिङ पनि छ आज साँझ होइन, हेरौँ अब छिट्टै आउँछ, भोलि नै आउला मेरो सम्भवतः लाग्छ।
हजुर
भोलि एडिटिङहरू बसिसक्यो भने भोलि नै हामी अपलोड गर्छौँ यो गीत।
हजुर, त्यसमा आमा पनि देखिनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ भिडियो।
एकदम हामी विशुद्ध हामी चाहिँ कलाकार नै जब बाँसुरी सारङ्गी जुन लौरी तितेको ढङ्ग थियो, जुन झुटोमायाको ढङ्गहरू थिए, जुन पहिला पहिलाका गीतहरू थिए, त्यही सिस्टमले त्यही चाहिँ एउटा नेचुरल भनौँ कि अर्ग्यानिक भनौँ होइन, त्यो उसले चाहिँ म गर्दैछु भिडियो।
हजुर। जाँदा जाँदै एउटा आमाले पनि एउटा पुरानो गीत गाउनुहुन्छ, उहाँको पालामा गाउने, र तपाईँलाई पनि तपाईँको पाला भनौँ न, तपाईँ सानो हुँदा त्यो गीत एउटा सुनाउनुहुन्छ अनि छुट्नेछौँ हामी।
हजुर एकदम एकदम।
सब पहिला आमाले सुनाउने कि सुनाउने?
हजुर आमाले सुनाउनुहुन्छ।
आमाले सुनाउनुहुन्छ। कुन गीत गाउनुहुन्थ्यो पहिला भन्ने?
पहिला पहिला हामी त मेरो पालामा त उही यानिमाया गीत थियो, पुरानो गीत यानिमाया गीत थियो, भागा गीत थियो।
हजुर। हजुर।
यो यस्तो चाप्के चुप्के गिर्कन्ना थियो कि यो खालि यानिमाया र भागा गीत थियो।
यानी माया चाहिँ सुन्न मन लाग्यो, बरु गाइदिनुहोस्, धेरै लामो हुन्छ फेरि यानी माया चाहिँ।
हुन्छ।
अब जरा तुवा मिलाउन धेरै लामो हुन्छ कि
हजुर,
जरा मात्रै मिलाइदिनुहोस्।
जरामा तर भन्दा त फेरि तुवा के भन्ने रहेछ र त्यस्तो भनिहाल्छ त अरू सुन्ने मान्छेले।
अब अर्को एपिसोडमा चाहिँ भनिदिएपछि
छोटोमा सुनौ।
र नबाङ्कौ र फेर तिबाङको कुल
निकै मिठो, छुट्टै खालको आनन्द। अब हेमन्त सरले कुनकुनाउनुहुन्छ।
एकदम। अब मेरो त अब मेरो पालाको गीत भनेको त बाला पनि हो होइन।
हजुर, तपाईँ कलाकार नहुँदै तपाईँले सुन्ने गीत। हजुर हजुर,
नसुन्ने गीत त्यो म पेटमै हुँदाखेरि सुन्ने गीत चाहिँ बालापन हो होइन।
मतलब हजुर हजुर।
हल्का रमाइलो। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए, ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, देश बनाउँछु भन्थे परदेशी पो भए।
अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। अथवा अब म भर्खरै अब हाम्रो एकदम अग्रज गायिका मेरो मम्मी, हाम्रो मम्मी, हामी सबैको आमा, 70 वर्षको आमा हुनुहुन्छ। उहाँसँग मैले गीत गाउने अवसर पाउँदैछु, समय जोड्दैछ। सो एकदमै ह्याप्पी छु होइन, एकदमै खुसी छु। भोलि नै हामी यो गीत लिएर आउनेछौँ, भविष्य कसले देखेको छ होइन।
माया गरिदिनु होला,
एकदमै माया गरिदिनु होला, एकदमै सेयर गरिदिनु होला। एकदमै हाम्रो आमालाई भनौँ, आमाको लागि भए पनि एउटा सेयर गरिदिनु होला,
गरिदिनु। आमाले केही भन्नुहुन्छ अन्त्यमा? हेरेर बस्नेहरूलाई के भन्नुहुन्छ?
हजुर, म पनि त्यही भन्छु। मेरो हेमन्त छोराले जे भनेको छ त्यही हो मेरो कुरा हो। म अब यतिसम्म म डुल्दा डुल्दा हिँड्दा हिँड्दा घुम्दा घुम्दा अब आखिरमा हेमन्तलाई भेटाएँ, फेला पारेँ, पाइयो।
मनको बाटो बिसाउने ठाउँ पाउनु भएको छ, मनको भारी बिसाउने बाटो।
त्यहाँ त बिसाउने भारी पाइएछ, बाटो पाइएछ, चौतारी पाइएछ।
हजुर, चौतारी पाइया
त्यहाँ त्यही हो। मलाई मेरो दर्शकहरूले जति पनि मलाई माया गर्ने, जति पनि मलाई सम्झिने, ए फलाना बिजरा यस्तो भन्ने सबैले चिन्ने, जति सबैले हेर्ने, जतिले सबैले मलाई सम्झेर त जति पनि छ हाम्रो आमा छोराको गीत सेयर गरिदिनु, माया गरिदिनु, सेयर गरिदिनु, धेरै धेरै माया गरेर सबैजनाले देश विशेष
माया गरिदिनु भनेर भन्नुहुन्छ। हजुर,
हौसला दिनुहोस्
भएकोले असर गरिदिनु, माया गरिदिनु भन्ने म त्यही क्षमा चाहन्छु।
हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर ल।
एकदम।
र दर्शकहरूलाई यो अघि रेकर्ड भएको गीत पनि हामी सुनाउँछौँ एकैछिन, कस्तो बनेको छ यो गीत, भविष्य कसले देखेको छ भन्ने गीत यो सुनाउँछौँ एक टुक्का, त्यस पछाडि हामी बिदा हुनेछौँ।
हाँसी हाँसी मेरो मन बुझाउँछौ आफू एक्लै, परेली रुझाउँछौ भविष्य कसले देखेको छ, बेहोर्नु पर्दो रहेछ छैटीमा जस्तो लेखेको छ, मेरो मन बुझाउँछौ आफू एक्लै, परेली रुझाउँछौ भविष्य कसले देखेको छ, बेहोर्नु पर्दो रहेछ छैटीमा जस्तो लेखेको छ, बेहोर्नु पर्दो रहेछ छैटीमा जस्तो लेखेको छ।
गीत कस्तो लाग्यो तपाईहरुलाई? अवश्य पनि मन पर्यो होला भन्ने हामीले सोचेका छौँ। मन पर्यो भने यो गीतलाई जति सक्नुहुन्छ लाइक गर्नुहोला, मन पर्यो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हेमन्त कान्छा रसाइली नामको युट्युब च्यानलबाट यो गीत बजारमा आउँदैछ, यो तपाईहरुलाई जानकारी गराउँछौँ। सम्भवतः भोलिको दिन नै यो गीत बजार आउने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, मन पर्यो भने सेयर गर्नुहोला। हस्, आजका लागि म पनि बिदा हुन्छु। नमस्कार।